बराह सेरोफेरो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म अरुण श्रेष्ठ। अहिले म बराह क्षेत्र नगर अस्पताल आइपुगेको छु र सँगै केही दिन अघि बिमा बोर्डले पारित गरेको केही अध्यादेशको विषयमा यहाँ बिमाहरू कटौती भइरहेको छ र नगर अस्पतालले के गर्न सक्छ र नगर अस्पतालको योजना के छ भन्ने विषयमा नगर अस्पताल निमित्त प्रमुख दिवस विष्टजीको संवाद तपाईँहरू सामु। अहिले मसँग हुनुहुन्छ बराह क्षेत्र नगर अस्पताल निमित्त प्रमुख दिवस विष्टज्यू। हजुरलाई मैले स्वागत गर्न चाहेँ सर।
नमस्कार, एकदम आरामै छ।
सन्चै हुनुहुन्छ? जस अब यो छुट्टीको दिन पनि हो, अब अहिले हजुर कार्यालयमा यहाँ बसिरहनु भएको छ। यो व्यवस्थापनको लागि हजुरको धेरै यहाँ मैले देख्दैछु, एकदम राम्रै नै गर्नुभएको छ। र अहिले नेपाल सरकारको एउटा निर्णय आएको छ, जो निर्णयले आम सर्वसाधारणलाई अलिक घातक हो कि जस्तो पनि लाग्छ मलाई। किनकि यो नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले यो बिमामा पर्ने दबाईहरू जे जति छ अलिक घटाइएको छ र कम्ती गरेको छ, ओपिडी सेवा बन्द भएको छ, इमर्जेन्सीमा मात्रै भन्ने एउटा भिडियो आइरहेछ अथवा न्युज आइरहेछ। यो विषयमा हाम्रो नगर अस्पतालको ले के गर्न सक्छ, अब यो घट्न सक्छ र यथावत के छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
यस प्रश्नको लागि हजुरलाई धन्यवाद। वास्तवमा स्वास्थ्य बीमा बोर्डको यो गत फागुनदेखि पछाडि आएको जति पनि परिपत्रहरू छन्, यो चाहिँ अब गुणस्तरीय सेवा को नाममा यो चाहिँ सेवाहरू सङ्कुचित गर्दै लगेको जस्तो मैले चाहिँ अनुभूति गरिरहेको छु। किनभने हामी आधारभूत सेवा दिने अस्पतालहरूलाई समेत यो अहिले आएको जुन निर्णयहरू छ त्यसले चाहिँ समस्या गर्ने देखिन्छ। किनभने फागुन 1 गतेबाट जुन 1 लाख रुपियाँको सुविधा थैली थियो त्यसलाई 25,000 ओपिडीबाट र बाँकी 75,000 इमर्जेन्सीबाट गर्ने कार्यबाट पनि के भने मानिसहरूले सबैभन्दा बढी खर्च ओपिडीबाट गर्थे, त्यसबाट पनि उनीहरू 25,000मा गए। 25,000 भनेको 5जना परिवारको हो। 5जना परिवार को 25,000 भनेको एकजनाको 5,000 रुपियाँको दरले पर्यो। त्यसले पनि धेरै समस्या निम्ताइसकेको अवस्था थियो। किनभने दैनिक मासिक रूपमा चाहिँ औषधि प्रयोग गर्ने जुन हामी रेगुलर मेडिसिन, सुगर, प्रेसर जस्ता औषधिहरू प्रयोग गर्ने लाई त 5,000 रुपियाँले केही पनि हुने अवस्था थिएन। अब अहिले भर्खरै अब यो 16 गते भोलिदेखि लागू हुँदै गरेको जुन निर्णयहरू आएको छ, अब प्राइभेट हस्पिटलमा इमर्जेन्सी बाहेकको सम्पूर्ण सेवा स्थगन गर्ने र सरकारी अस्पतालमा सेवा सुचारू चाहिँ हुने, तर दर रेट चाहिँ पूर्ण रिभाइज भएर आएको अवस्था छ। दर रेट रिभाइज हुँदै गर्दा सेवाहरू पनि कटौती भएको अवस्था छ। जस्तो हामीले फिजियोथेरापी सेवा अहिले हामीले निःशुल्क रूपमा प्रदान गरेको थियौँ बिमाबाट भने अब भोलिदेखि हामीले त्यो सेवा बिमाबाट दिन नसक्ने अवस्था छ, किनभने त्यो हटाइएको अवस्था छ। र सँगसँगै डेन्टल सेवामा पनि हामीले दाँत उखेल्ने पैसा चाहिँ उतैबाट प्रदान गर्ने गरेको थियो बिमाबाटै, त्यो पनि हटाइएको अवस्था छ। र सर्भिसहरूको पनि जुन क्यापिङ भन्थ्यौँ हामी, 3 महिनामा एकचोटि भन्ने सिस्टम थियो, अब वर्षमा एकचोटि भन्ने सिस्टम आएको अवस्था छ। अब धेरैवटा टेस्टहरू चाहिँ वर्षमा एकचोटि मात्र गर्न पाउने भन्ने कुराले पनि आम सर्वसाधारण सेवाग्राहीलाई त्यसले असर पार्छ। अब सँगसँगै के छ भन्दाखेरि हाम्रो चस्मा आँखा सेवामा पनि 1,000 रुपियाँ वर्षमा एकचोटि 1,000 रुपियाँको चस्मा दिँदै गरेको चिज पनि अब 500 रुपियाँमा झारेको अवस्था छ। यसले पनि सेवाग्राहीलाई प्रत्यक्ष असर पार्छ। अब यता औषधिहरूमा गयौँ भने औषधिका दर रेटहरू अहिले हामीले दिइरहेको औषधि पनि कतिपय औषधिहरू हामीले बढी महँगोमा किनेर बिमाको दर रेटमा दिइरहेको अवस्था थियो। तर कुनै औषधिहरू फाइदा थियो, कुनैमा घाटा थियो र अन एन एभरेज त्यसले म्यानेज गरेको थियो। तर अहिलेको सुविधा दर रेट अझै अध्ययन गर्न बाँकी नै छ। आएको भर्खर 2 दिन जति भयो, हामी हेर्दैछौँ। त्यसमा पनि तपाईँको अधिकांश औषधिहरू अत्यन्तै न्यून मूल्यमा दिने भनेर उसले पठाएको दर रेट जुन पठाएको छ त्यो दर रेटमा हामीले अहिलेको अवस्थामा औषधि दिन पनि हामीलाई एकदम समस्या छ। किनभने त्यसले तपाईँको हामीहरूलाई 50 लाखको औषधि हामीले दियौँ भने हामीलाई त्यसबाट 10 देखि 15 लाख रुपियाँ मात्रै बिमाबाट क्लेम पाउने अवस्था छ। भनेको यो एकदमै डरलाग्दो स्थिति हो। त्यस कारणले गर्दाखेरि अब हामी आजको दिनसम्म जसरी हामी सञ्चालन गुणस्तरलाई चाहिँ एकदम मेन्टेन गरेर राखेको थियौँ, अबको दिनमा औषधिहरू पनि गुणस्तरीय नभएर अब एकदमै सस्तो मूल्यको औषधि दिनुपर्ने अवस्था छ। र त्यसले चाहिँ कतिपय औषधिहरू अब नेपाल सरकारले GMP certified गरेरै पठाएको औषधि हुन्छ, तर त्यसमा पनि एउटै जेनेरिकमा पनि धेरैवटा प्रकारका औषधिहरू हुन्छन्, ट्रेड फरक फरक हुन्छ। त फरक फरक ट्रेड अनुसार दाम पनि फरक फरक हुन्छ। त्यो दाम फरक फरक भएअनुसार गुणस्तरीय पनि केही न केही फरक हुन्छ। जति सरकारले जे जे भने पनि महँगो औषधि र सस्तो औषधिको केही न केही त गुणस्तरको कुरा आइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि औषधि ट्रिटमेन्टमा पनि त्यसको इम्प्याक्ट पर्छ, प्रभाव पर्छ र सेवाग्राहीहरूले सहज तरिकाको ती सामान औषधिहरू पनि प्राप्त गर्ने अवस्था देखिँदैन। र यो चाहिँ अलिकति सुधार गरिएन भने बिमा जसले सेवा सञ्चालन गरिरहेको छन् त्यो अस्पतालहरूलाई निकै समस्या पर्ने अवस्था देखिन्छ।
हजुरले भने जस्तै अब स्वास्थ्यमा एकदम समस्या छ, अब अस्पताललाई पनि धेरै समस्या छ। अब दबाई दिएन भने हजुरहरूसँगै आउने हो, किन दिनुहोस् माथिबाट भनेर कतिपय कुराहरू बुझेको हुँदैनन् व्यक्तिले। र यो समस्या त एकदम आम देशैभरि मात्रै नभएर एकदम यो त हस्पिटलदेखि लिएर एकदम सर्वसाधारणलाई चाहिँ घाटा छ एकदम मैले देख्दा चाहिँ, किनभने यो बिमै नगराउनु पर्थ्यो। भोलि यो सेवा बन्द हुँदैछ, अब भोलि पर्सि आउने मान्छेले यही सेवा खोज्छ, अनि दबाई गुणस्तरीय भएन भने आन्दोलन गर्न लाग्ला। भनेपछि यो चाहिँ एकदम स्वास्थ्य सम्बन्धी एकदम घाटाको विषय छ। अब आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब हामी के भन्न चाहन्छौँ भने अब यो नेपालको चाहिँ स्वास्थ्य बीमा बोर्डबाट भएको निर्णय हो। अब अझै पनि अब आज बजेट आउँदैछ, अब केही रिभाइज गर्ने र यसलाई अलिकति व्यवस्थित गर्ने भन्ने कुरा पनि आइरहेको अवस्था छ। यसले हामीले अलिकति यसलाई सकारात्मक रूपमा लिने भनेर आजको दिन हामी कुरिरहेछौँ र भोलिदेखि पक्कै पनि अब यो सेवामा प्रभाव चाहिँ पर्छ, किनभने बिमाले जुन जुन सेवाहरू हामीलाई दिनु भनेको छ त्यो सेवा त हामी प्रदान गर्छौँ नै, तर बिमाबाट हटाइएका सेवाहरू जुन हिजो निरन्तर रूपमा चलिरहेको थियो र भोलिदेखि हटाइँदैछन् ती सेवाहरू हटाइएको कुरा हामी जानकारी गराउँछौँ र जानकारी गराउँदा गराउँदै पनि सेवाग्राहीहरूले त्यसलाई चाहिँ अस्पतालले नदिएको नसम्झिएर कम्तीमा पनि यो माथिबाटै बिमा बोर्डबाटै भएको हो भनेर हामीलाई सहजीकरण गरिदिनु भयो भने सहज हुन्थ्यो। र अन्य औषधिहरूको विषयमा पनि अहिले तत्काल हामीले हामीसँग भएको स्टक औषधिहरू म्यानेज गरेर अगाडि बढ्ने र अब त्यस पछाडि चाहिँ अब त्यो औषधिलाई चाहिँ गुणस्तरीय बनाउनको लागि कम्तीमा पनि बिमाले दिएको दर रेटको आधारमा जुन औषधि प्राप्त गर्न सकिन्छ हामीले त्यही तरिकाले हाम्रो टेन्डरबाट हामी खरिद गर्ने हामीले सोच बनाएको छौँ होइन। अब त्यसमा पनि केही दर रेटहरू पनि परिमार्जित हुन्छ भन्ने आश पनि लिएको छौँ र सकेसम्म अहिले भइरहेको सेवालाई यो गुणस्तरलाई चाहिँ मेन्टेनै गरेर अगाडि बढ्ने, अब जतिन्जेल धान्न सक्छ त्योसम्म जाने, त्यस पछाडि अब यसको अभिभावक भनेको बराह क्षेत्र नगरपालिकाको कार्यालय हो। अब त्यहाँबाट पनि कस्तो किसिमको रेस्पोन्स हुन्छ, मेयर साहबले कसरी यसलाई लिनुहुन्छ त्यो पाटो आफ्नै छँदैछ। तर सकेसम्म हामी गुणस्तरीय सेवालाई चाहिँ घट्न नदिने र लक्ष्य राखेको छौँ।
लक्ष्य रहेको छ, धन्यवाद जानकारीको लागि हजुरलाई धन्यवाद छ। र दर्शकवृन्द, अब चाहिँ नगर अस्पतालमा अहिले चाहिँ स्वास्थ्य बिमाको धेरै परिमार्जित भएर आएको छ। मैले यो जानकारी अपडेट सँगसँगै म अर्जुन श्रेष्ठ तपाईँहरू सामु बिदा माग्ने अनुमति चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।